नमस्कार,
नमस्कार, नेपाली साहित्यको प्रस्तुति दीपशिखा समाचारमा तपाईलाई स्वागत छ। म खगेन्द्र खुसी।
म दिलीप घिमिरे।
काठमाडौँमा मंगलबार आयोजित एक कार्यक्रममा पद्मश्री गौरव, पद्मश्री साधना र पद्मश्री साहित्य पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा प्राध्यापक अभि सुवेदीलाई पद्मश्री गौरव पुरस्कार, प्राध्यापक रमा शर्मालाई पद्मश्री साधना सम्मान र संस्मरणात्मक कृति छालबाटोका लागि लेखक एवं पत्रकार रमेश भूषाललाई पद्मश्री साहित्य पुरस्कार 2081 का लागि प्रदान गरिएको हो। खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले तिनै व्यक्तित्वलाई 3-3 लाख नगदसहित सम्मानपत्र प्रदान गर्नुभएको हो। मन्तव्यका क्रममा पद्मश्री गौरव पुरस्कार प्राप्त गर्नुभएका डाक्टर अभि सुवेदीले साहित्य, कला र संस्कृतिको उपासक भएको हुनाले आफूले मान्छे र उसको सिर्जनाले जित्छ भन्ने विश्वास लिने गरेको बताउनुभयो। यसैगरी पद्मश्री साधना सम्मान प्राप्त गर्नुभएकी प्राध्यापक रमा शर्माले नेपाली भाषा साहित्यको सेवा गर्दै आएकी आफूले सम्मानबाट थप ऊर्जा मिलेको कुरा उल्लेख गर्नुभयो। कार्यक्रममा पत्रकार एवं लेखक रमेश भूषालले नदी वरिपरि हिँड्दा देखे भेटेका पात्रहरूको कथाले पद्मश्री साहित्य पुरस्कार जस्तो गरिमामय पुरस्कार पाउँदा आफू खुसी भएको बताउनुभयो। नदी पानी मात्रै होइन, यो सभ्यता हो, संस्कृति हो, जीवन चलाउने आधार हो। उहाँले भन्नुभयो, यो पृथ्वीलाई चलायमान बनाउने रक्तनली हो।
अमेरिकामा सन् 2025 को जनवरीदेखि सुरु भएर श्रृङ्खलाबद्ध रूपमा सञ्चालन हुँदै आएको साहित्यिक तथा साङ्गीतिक कार्यक्रम मनदेखि मनसम्म यसपटक आगामी अक्टोबर 11 तारिकका दिन सम्पन्न हुने भएको छ। स्थानीय इच्छुक व्यक्ति तथा संस्थाहरूले आयोजना गर्दै आएको कार्यक्रमको यो श्रृङ्खला भने जीबीएलओले आयोजना गर्ने भएको छ। सो कार्यक्रमले अमेरिकामा भएका नेपालीहरूको मन जित्दै आएको छ भने विश्वका नेपाली भाषी साहित्यिक मन पराउनेहरूलाई यो कार्यक्रमले आकर्षित गरिरहेको छ। अमेरिकाका विभिन्न सहरहरूमा सम्पन्न हुँदै आएको यो कार्यक्रम यसपटक भने सिन्सिनाटीको विशेष निमन्त्रणामा जोयस पार्कमा हुँदैछ। कार्यक्रममा स्थानीय कवि, कलाकार तथा गायक गायिकाहरूको उपस्थिति रहनेछ। कार्यक्रममा गीत, गजल, कविता तथा साहित्यका विभिन्न प्रस्तुतिहरू हुनेछ। कार्यक्रम युवा लक्षित भएको हुँदा यस पटकको स्थानीय प्रतिभाहरूको बाक्लो उपस्थिति हुने कुरा जीबीएलओका अध्यक्ष पातलो अन्तरैले बताउनु भएको छ।
प्रगतिवादी साहित्यकार हिरामणि दुखीको दोस्रो कथा संग्रह हेडक्वार्टर पुस्तकको एक कार्यक्रमका बीच समीक्षा गरिएको छ। असोज 21 गते दाङको सर्वोदय पुस्तकालय तथा वाचनालयको आयोजनामा सम्पन्न कार्यक्रममा पुस्तकालय तथा वाचनालयका अध्यक्ष सुशील गौतमको अध्यक्षता तथा पूर्व अध्यक्ष पुरुषोत्तम खनालको प्रमुख आतिथ्य रहेको थियो। सो अवसरमा प्रमुख अतिथि खनालले पुस्तकबारे चर्चा गर्दै कथाकार दुखीले हेडक्वार्टर कथा संग्रह कम्युनिस्ट राजनीतिमा आएको विचलनलाई कथावस्तु बनाएर लेख्नु भएको रहेछ भन्दै उक्त हेडक्वार्टरलाई लेखकले जनताको बीचमा राख्नु भएको छ। यसले चेतना फैलाउन सकोस् भन्दै आफू सच्चिएर अगाडि बढ्न पुस्तकले प्रेरणा दिने कुरा पनि बताउनुभयो। आन्दोलनले जरा नटेक्दै मोर निमोठ्ने प्रवृत्तिले उपलब्धि हासिल हुन नसकेको खनालको भनाइरहेको थियो। पुस्तकको समीक्षा डाक्टर टीकाराम उदासी र खगेश्वर भण्डारीले गर्नुभएको थियो। समीक्षकहरूले कथा संग्रहमा समेटिएका 15वटा कथामध्ये 8वटा कथा जनयुद्धकालीन घटनाक्रमहरूमा केन्द्रित रहेको र अन्य कथा नेपालको वर्तमान राजनीति र शासन प्रणालीले ल्याएको विकृतिको अवस्था, कम्युनिस्ट नेता र कार्यकर्ताहरूमा आएको वैचारिक सांस्कृतिक विचलन एवं वर्गप्रतिको गद्दारीका बारेमा लेखिएको बताउँदै उहाँले जनयुद्धका हेडक्वार्टरमा आएको परिवर्तन र त्यसका वरपर बस्नेहरूको बदलिएको दैनिकीमा कथा केन्द्रित छन् भन्नुभयो। समीक्षाका क्रममा खगेश्वर भण्डारीले लेखकको व्यक्तित्व र कृतित्वका बारेमा विस्तृत चर्चा गर्नुभएको थियो भने डाक्टर उदासीले कथा संग्रह हेडक्वार्टरमा रहेका प्रत्येक कथाको चिरफार गर्नुभएको थियो। पुस्तकका लेखक साहित्यकार हिरामणि दुखीले उक्त पुस्तक लेख्नुको कारणबारे प्रस्ट्याउँदै आफू वैचारिक रूपमा समाजवादी यथार्थवादलाई आत्मसात गर्ने भएकाले आफ्ना सिर्जनाहरू त्यही आधारमा लेख्ने गरेको कुरा उल्लेख गर्दै उक्त पुस्तक हेडक्वार्टरमा विशेषतः जनयुद्धकालीन घटना, वर्तमान सत्ता, राजनीति र कम्युनिस्ट नेता कार्यकर्ताहरूको वैचारिक सांस्कृतिक विचलनका विषयमा केन्द्रित रहेर लेखिएको समेत जानकारी दिनुभयो। उक्त कार्यक्रममा राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष कमलमणि देवकोटा, लेखक सङ्घका अध्यक्ष खगराज नेउपाने, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव सबिन प्रियासन, अखिल नेपाल जनसांस्कृतिक महासङ्घका केन्द्रीय सह संयोजक नारायण योगी, नेपाली लेखक सङ्घका अध्यक्ष डाक्टर हिमलाल पन्थी लगायतले कथाकार हिरामणि दुखीप्रति शुभकामना व्यक्त गर्नुभएको थियो। पुस्तकालयका कोषाध्यक्ष नुमानन्द आचार्यले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन साहित्यकार पद्मप्रसाद शर्माले गर्नुभएको थियो।
विद्यार्थीहरूको सृजनशील विकासका लागि मध्यनजर राखी दहथुम माध्यमिक विद्यालयले आयोजना गर्दै आएको विद्यार्थीसँग साहित्यकार कार्यक्रम सम्पन्न भएको छ। कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूबीच पत्रकार तथा साहित्यकार लक्ष्मण वियोगीसँग असोज 22 गते बुधबार औपचारिक सृजनशील एवं साहित्यिक कार्यक्रम सम्पन्न गरिएको हो। कवि साहित्यकार मिलन समीरले सहजीकरण गरेको कार्यक्रममा वियोगीले झन्डै 2 दशक लामो पत्रकारिताको सिकाई, ऊर्जा पत्रकारिता तथा पर्यावरण सम्बन्धी विभिन्न लेख सिर्जनाहरू विद्यार्थीहरूमाझ आफ्ना अनुभवका रूपमा साटेका थिए। गत जेठमा मात्र वियोगीको 15वटा कथा सङ्ग्रहित सत्यम कथा सङ्ग्रह बजारमा आएको छ। उनले पत्रकारिता सँगसँगै निबन्ध, नियात्रा, संस्मरण, गीत तथा कवितामा समेत कलम चलाउँदै आएका छन्। अन्तर्क्रियामा करिब 2 दर्जनभन्दा बढी विद्यार्थीहरूको सहभागिता थियो।
शुक्रबार काठमाडौँमा आयोजित बदलिँदो समयचक्र नामक पुस्तक विमोचन तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नेपाली साहित्य र भाषाप्रति युवा पुस्ताको चासो घट्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। चन्दको आफ्नै पुस्तक बदलिँदो समयक्रमको विमोचन कार्यक्रममा मन्तव्य राख्ने क्रममा नेपाली भाषाको प्रवर्धन र संरक्षणमा ध्यान नदिए नेपाली साहित्य नै समाप्त हुने चिन्ता व्यक्त गर्दै आजभोलिका केटाकेटीहरूको अङ्ग्रेजी अक्षर सिक्ने तर आफ्नै नेपाली वर्णमाला र साहित्यप्रति आकर्षण नदेखाउने प्रवृत्ति देखिएको कुरा व्यक्त गर्नुभएको हो। पूर्व प्रधानमन्त्री चन्दले सृजनात्मक लेखन र पठन संस्कृतिलाई प्रवर्धन गर्न आधुनिक माध्यमहरूलाई पनि उपयोग गर्न सकिने बताउनुभयो। उहाँले नेपाली साहित्य र भाषा संरक्षणका लागि सबैले आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताउनुभयो।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको केन्द्रीय च्याप्टरले कोरियन पर्व छुसक र नेपाली महान पर्व बडा दशैंको अवसरमा बृहत साहित्यिक मेला सम्पन्न गरेको छ। कार्यक्रम अनेसास कोरिया च्याप्टरका अध्यक्ष लोकराज नेउपानेको सभापतित्वमा भएको थियो भने नेपाली सम्पर्क समिति कोरियाका अध्यक्ष हरिप्रसाद खनालको प्रमुख आतिथ्यतामा भएको थियो। प्रवासमा रहेर मातृभाषा र साहित्यप्रति आकर्षित स्रष्टाहरूको योगदान प्रशंसनीय रहेको बताउँदै यस्ता कार्यक्रमहरूले नेपाली समुदायबीच आत्मीयता र सांस्कृतिक सम्बन्ध दृढ गर्ने कुरा खनालले बताए। दक्षिण कोरियामा रहेर नेपाली भाषा, साहित्य र संस्कृतिको विकास तथा प्रवर्धनमा निरन्तर योगदान दिँदै आएको अनेसासले कार्यक्रम 2025 अक्टोबर 6 तारिकका दिन कोरियाको राजधानी सौल स्थित सभा हलमा आयोजना गरिएको थियो। नेपाली साहित्यका प्रमुख विधा कविता, गीत, गजल, मुक्तक, हाइकुमा आधारित रचना वाचन गरिएको थियो। कार्यक्रमको संयोजन रामचन्द्र शर्माले गरेका थिए भने सञ्चालन राजेश सुवेदीले गरेका थिए।
ईशा बुक्स बिर्तामोडले 2 हप्तासम्म चलेको पुस्तक प्रदर्शनीको समापन गरेको छ। भदौ महिनाको 30 गतेदेखि सुरु गरेको प्रदर्शनीको समापन असोजको 12 गते प्रदर्शनी स्थलमा एक कार्यक्रमका बीच भएको हो। ईशा बुक्सले पठन संस्कृतिमा आएको कमीलाई मध्यनजर गर्दै विगत 3 वर्षदेखि यसै गरी दशैंको पूर्व सन्ध्यामा पुस्तक मेला गर्दै आएको छ। समापन कार्यक्रमलाई साहित्य चौतारी झापाले आयोजना गरेको थियो। चौतारीका अध्यक्ष देवीभक्त श्रेष्ठको सभाध्यक्षता तथा मनिषा भट्टराईको प्रमुख आतिथ्यमा सम्पन्न भएको सो कार्यक्रममा प्रविधिको द्रुत विकास र मानिसको व्यस्त जीवनशैलीका कारण पढ्ने संस्कार हराउँदै गएको भन्दै यसलाई संरक्षण र विस्तार गर्न अभियानका रूपमा पुस्तक मेला सञ्चालन गरिएको संयोजक तथा ईशा बुक सेन्टरका सञ्चालक केशव मैनालीले बताए। हालैको आन्दोलनमा शहादत प्राप्त गरेका जेनजी शहीदहरूलाई स्मरण गरिएको सो कार्यक्रममा झापाका लेखक तथा पाठकहरूको बाक्लो उपस्थिति रहेको थियो।
नेपालबिट मिडिया प्रणालीले सञ्चालन गर्दै आएको क्याफेमा कविता श्रृङ्खला 7 असोज 11 गते शनिबार माइतीघर क्याफेमा सम्पन्न गरिएको छ। यो श्रृङ्खलामा कवि करुणा राई र सुदीप गुरागाईको कविताहरू प्रस्तुत गरिएको थियो। कविहरूले चार चारवटा कविता वाचन गरेका थिए। गीतकार तथा गजलकार किरण लिम्बूले अध्यक्षता गरेको यो कार्यक्रमको प्रमुख अतिथि साहित्यकार कृष्ण अधिकारी रहनुभएको थियो। कार्यक्रमको सञ्चालन नेपाल बिटका अध्यक्ष रामप्रसाद खरेलले गरेका थिए। हरेक शनिबार सञ्चालन हुँदै आएको क्याफेमा कविता श्रृङ्खला 7 विभिन्न क्षेत्रका कवि, लेखक तथा प्राध्यापकहरूको विशेष उपस्थिति रहेको थियो।
यसैगरी साहित्य चौतारी नेपाल झापाले नेपालीहरूको महान चाड बडा दशैंको अन्तिम दिन अर्थात् कोजाग्रत पूर्णिमाको दिन संस्थाका मानार्थ सल्लाहकार अभिनन्दित सर्जक एवं अभिभावक कोमल प्रसाद पोखरेलको हातबाट टीका जमरा ग्रहण गर्दै यस वर्षको बडा दशैंलाई विदा गरेको छ। झापाको सुरुङ्गा स्थित पोखरेलको निजी निवासमा साहित्य चौतारी परिवार र साहित्यकारहरूले उहाँको हातबाट टीका ग्रहण गरेका थिए। संस्थाका अध्यक्ष देवीभक्त श्रेष्ठको अध्यक्षता तथा कोषराज नेउपानेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मन्तव्य राख्दै अग्रज साहित्यकार पुण्यप्रसाद खरेलले भाषाविद, शिक्षक, लेखक तथा समाजसेवी व्यक्तित्व कोमल प्रसाद पोखरेलको योगदानको प्रशंसा गर्दै उहाँ झापाली माटोले जन्म दिएको एक विलक्षण स्रष्टा भएको उल्लेख गर्नुभयो। कार्यक्रममा साहित्यकार केशव आचार्य, भवानी छेत्री, जीवनाथ सुवेदी, चन्द्रप्रसाद प्रसाई, चित्रा पौडेल, राजेन्द्र तिम्सिना, हरिनारायण भट्टराई, अनिरुद्ध ओली, प्रेम प्रकाश फलाहारी, मीना अधिकारी, कल्पना भट्टराई र मनिषा भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन साहित्य चौतारीका सचिव तुलसी प्रसाद निरौलाले गर्नुभएको थियो।